Hello everyone, welcome to Code AI Technologies. आजको यो पाइथन लेक्चरमा हामी टाइप कास्टिङ भन्ने कन्सेप्टलाई एकदम डिटेलमा पढ्छौँ। लास्ट लेक्चरमा हामीले अलरेडी हेरेको थियौँ कि टाइप कन्भर्जन भनेको के हो र त्यहाँ टाइप कास्टिङ र टाइप कोहर्जनको कन्सेप्ट नि हामीले हेरेको थियौँ। अब यहाँ एउटा क्वेसन अराइज हुन्छ कि सर, हामी डिफरेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूमा टाइप कास्टिङ मात्र किन पढ्छौँ? हेर्नुहोस्, यो एन्सर हामीले कहीँ न कहीँ लास्ट लेक्चरमा नै डिस्कस गरेको थियौँ। टाइप कास्टिङ त हामीले म्यानुअली जहाँ जहाँ रिक्वायरमेन्ट हुन्छ त्यो हामीले म्यानुअली गर्छौँ, तर टाइप कोहर्जन जुन छ त्यो त यहाँ पाइथनको केसमा पाइथन इन्टरप्रेटरले अटोमेटिकली गरिदिएको हुन्छ, राइट? रिक्वायरमेन्टको हिसाबले जहाँ जहाँ पोसिबल हुन्छ, जहाँ जहाँ एप्लिकेबल हुन्छ, टाइप कोहर्जन पाइथन इन्टरप्रेटरले आफै अटोमेटिकली गरिदिएको हुन्छ। त्यही भएर अब त्यो पाइथन इन्टरप्रेटरले गर्ने कुरा हो, हामीलाई पढिराख्नु परेन। अब जुन टाइप कास्टिङ छ त्यो हामीले गर्नु पर्यो म्यानुअली आफ्नो रिक्वायरमेन्टको हिसाबले। त्यही भएर यसको इच एन्ड एभ्री डिटेल हामीलाई जान्न धेरै आवश्यक छ। आउने लेक्चरहरूमा जतिखेर हामी एडभान्स्ड कन्सेप्ट्सहरू हेर्छौँ त्यहाँ यो सबैको युज केस तपाईँ हेर्नुहुन्छ। त्यही भएर यतिखेर हामीले आफ्नो फन्डामेन्टल स्ट्रङ गऱ्यौँ भने आउने क्रममा हामी एकदम इजिली सबै कन्सेप्ट्सहरू बुझ्न सक्छौँ है त। र यदि तपाईँले लास्ट लेक्चर हेर्नु भएको छैन अथवा तपाईँको यो फर्स्ट लेक्चर छ भने पछाडि तपाईँ एउटा गोल्डेन अपर्च्युनिटी मिस गर्दै हुनुहुन्छ, किनभने यो हाम्रो पाइथनको लेक्चर नम्बर 21 हो, राइट? तपाईँले धेरै लेक्चरहरू मिस गरिसक्नु भएको छ। त्यही भएर यदि तपाईँ आफूलाई चाहनुहुन्छ कि कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज एकदम मजाले सिकाउन, एकदम त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा एक्सपर्ट बन्न भने म तपाईँलाई सजेस्ट गर्छु कि सबै प्लेलिस्ट हेर्नुहोस्, तपाईँले कुनै कन्सेप्ट नबुझ्ने कुरै हुँदैन, राइट? र यसमा एउटा अझै फाइदा के हुन्छ, यदि तपाईँ एउटा पाइथनमा स्ट्रङ बन्नुभयो भने बाँकी कुनै पनि अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न तपाईँलाई त्यतिको टाइम लाग्दैन, किनभने यो सिरिजमा म यसरी पढाइरहेको छु कि तपाईँलाई इच एन्ड एभ्री कन्सेप्टको 100% नलेज होस्, राइट? जति पाइथनमा एभाइलेबल छ, जति पाइथनको डकुमेन्टेसनमा एभाइलेबल छ, ताकि तपाईँको फन्डामेन्टल कन्सेप्ट्सहरू एकदम स्ट्रङ होस्, तपाईँको फाउन्डेसन जुन छ प्रोग्रामिङ ल्याङ्ग्वेज प्रति एकदम स्ट्रङ होस् र तपाईँ कोडिङ प्रति आफै अटोमेटिकली लभ गर्न स्टार्ट गरिदिइहाल्नुहुन्छ। किनभने हाम्रो प्रोग्रामिङको फन्डामेन्टल कन्सेप्ट्सहरू एकचोटि हामी मजाले बुझ्दियौँ, फाउन्डेसन स्ट्रङ गऱ्यौँ भने यो 100% स्योर छ कि कोडिङ तपाईँलाई नमन पर्ने कुरै हुँदैन। कोडिङ मन पर्यो, त्यस पछाडि तपाईँ अगाडि गएर डेभलपर, डेभलपमेन्ट सबै रुचाउनुहुन्छ, आफैले रुचाउनुहुन्छ। तर म सबै स्टुडेन्टलाई रिक्वेस्ट गर्छु, पहिला हामीले आफ्नो फाउन्डेसन त स्ट्रङ गर्नु पर्यो नि, त्यो हाम्रो हातमा छ है त। गएर फटाफट रिमेनिङ लेक्चर्सहरू हेर्नुहोस्, यो तपाईँलाई मात्र सजेस्ट गर्छु। अब हामी आजको लेक्चर को शुभारम्भ गरौँ। हामी व्हाइट बोर्डमा जाउँ अनि पहिला थ्योरिटिकल कन्सेप्ट हेरौँ, त्यस पछाडि एज युजुअल हामी लाइभ इन्टरप्रेटरमा each and every concept practically run गरेर नै हेर्छौँ है त। हेर्नुहोस्, मैले यहाँ अलरेडी लेखिसकेको छु टाइप कास्टिङ जुन हामी आज पढ्छौँ है त। यसलाई हामी एक्सप्लिसिट कन्भर्जन नि भन्छौँ, यो हामीलाई थाहा छ, ठिक छ। अब टाइप कास्टिङ भनेको के हुन्छ त्यो कुरो त हामीलाई थाहा छ। हेर्नुहोस्, टाइप कास्टिङ गर्नको लागि पाइथनमा अलरेडी बिल्ट इन फङ्सन्सहरू एभाइलेबल छ, त्यो हामी युज गरेर मजाले टाइप कास्टिङ गर्न सक्छौँ। अब कुन कुन बिल्ट इन फङ्सन्सहरू एभाइलेबल छ त्यो पहिला हेरौँ है त। पाइथनमा हाम्रो इन्ट एभाइलेबल छ र यो हामी हेरेको थियौँ लास्ट लेक्चरमा जतिखेर हामी एक्जाम्पल बुझिरहेको थियौँ हो। अर्को हाम्रो फ्लोट एभाइलेबल छ, अर्को हाम्रो कम्प्लेक्स एभाइलेबल छ, अर्को हाम्रो बुल एभाइलेबल छ, अर्को हाम्रो एसटिआर एभाइलेबल छ, राइट, स्ट्रिङको लागि। अब हेर्नुहोस्, भने पछाडि यो पाँचवटा बिल्ट इन फङ्सन्सहरू एभाइलेबल छ पाइथनमा। अब हेर्नुहोस् त, यो पाँचवटा बिल्ट इन फङ्सन्सहरू हेरेर तपाईँलाई यति त ध्यान होला कि सर अहिलेसम्म त हामी पाइथनमा फन्डामेन्टल डेटा टाइप्स नि पाँचवटा पढेको छौँ, भने पछाडि पाँचवटा टाइप कास्टिङ गर्नको लागि फङ्सन्सहरू नि अलरेडी पाइथनमा एभाइलेबल छ सर। अब त एकदम क्लियर पिक्चर यहाँ म बुझ्न सकिरहेको छु भन्ने कुरा आउनुपर्छ।
भने पछाडि के भन्न खोजिरहेको छु हेर्नु त। अब हामीले यो सबै int, float, complex, bool, string भनेर डेटा टाइप नै पढेको छौँ। अब हामीलाई थाहा छ यो सबैले के हेल्प गर्छ, यसको काम नै थाहा छ टाइप कास्टिङ भनेको कि यदि तपाईँ यो इन्ट कतिखेर युज गर्छौँ भन्नुहोस् त, यो इन्ट हामी कतिखेर युज गर्छौँ? यदि कुनै अर्को डेटा टाइपबाट तपाईँलाई इन्टमा कन्भर्ट गर्नु छ त इन्ट युज गर्नुहोस्। फ्लोट कतिखेर युज गर्छौँ? जतिखेर तपाईँलाई अर्को डेटा टाइपबाट फ्लोटमा कन्भर्ट गर्नु छ भने फ्लोट युज गर्नु। त्यस्तै हामीसँग पाँचवटा फन्डामेन्टल डेटा टाइप्स पढ्यौँ र त्यसमा कन्भर्ट गर्नको लागि हामीलाई पाँचवटा बिल्ट इन फङ्सन्सहरू नि पाइथनले दिएको छ। अब हामी मजाले युज गर्छौँ। तर यतिको सिम्पल छैन, हर एक केसमा केही केही एक्सेप्सन केसेसहरू छ, केही केही डिटेल कन्सेप्ट्सहरू छ र त्यो कुरालाई हामी एकदम विस्तारमा पढ्छौँ। मैले बारम्बार भने किनभने जति तपाईँको रुट स्ट्रङ हुन्छ त्यति तपाईँलाई कोडिङ आउने दिनमा मनपर्छ है त। अब हामी वान बाई वान पिक गरौँ अनि स्टार्ट गरौँ पढ्न। ल म सपोज यो केसमा के गर्छु, सबभन्दा पहिला हामी स्टार्ट गरौँ इन्टबाट। पोइन्ट नम्बर 1 के अरे, पोइन्ट नम्बर 1 मजाले नोट गर्नु होला है त, आफूले आफ्नो नोट बनाउनु होला, तपाईँ अब बच्चा हुनु हुँदैन राइट, त्यही भएर नोट बनाउनु होला, हामीलाई यहाँ बुझ्न आवश्यक छ। फर्स्ट पोइन्ट के छ, इन्ट यो जुन लेखेँ मैले, यो इन्ट हामी कतिखेर युज गर्छौँ? यो त्यतिखेर युज गर्छौँ जतिखेर तपाईँलाई कुनै अर्को डेटा टाइपबाट इन्टमा कन्भर्ट गर्नुपर्ने छ, त्यतिखेर हामी युज गर्छौँ। डन। अब हेरौँ पोइन्ट नम्बर 2 हेरौँ, राइट, पोइन्ट नम्बर 2 हेरौँ। पोइन्ट नम्बर 2 भनेको के छ, हाम्रो इन्ट बाहेक अर्को डेटा टाइप्सहरू कुन कुन छ हेरौँ न, लेखौँ त अनि आफै क्लियर हुन्छ सिन। हेर्नुहोस् त के छ अरे, फ्लोट छ, अर्को के छ हाम्रो कम्प्लेक्स छ राइट, अर्को हाम्रो बुल छ, बुल भनेको बुलियन, एसटिआर भनेको स्ट्रिङ, तपाईहरुलाई थाहा छ है त। अब हेर्नुहोस् त हामीले यति त बुझ्यौँ यो कतिखेर काम लाग्छ, तर अब के हुन्छ यहाँ सिन बुझ्नुहोस्। के म फ्लोटबाट इन्टमा कन्भर्ट गर्न मिल्छ? मजाले मिल्छ राइट। के म कम्प्लेक्सलाई इन्टमा कन्भर्ट गर्न मिल्छ? हैन, फ्लोमा हामी के भन्छ, मिल्छ, तर मिल्दैन है त। यो एउटा एक्सेप्सन केस छ जुन कि याद गर्नुपर्छ तपाईलाई, कम्प्लेक्सबाट मिल्दैन। बुलबाट मिल्छ, मजाले मिल्छ, स्ट्रिङबाट मिल्छ, मिल्छ, तर केही कन्डिसन्सहरू छ है त। सबभन्दा यो बुझ्नु पर्यो राइट। भने पछाडि के बुझ्नुभयो, फ्लोटबाट मिल्छ, मिल्छ, कम्प्लेक्सबाट मिल्दैन, एक्सेप्सन केस, बुलबाट नि मिल्यो, तर स्ट्रिङबाट तपाईँले इन्टिजरमा कन्भर्ट गर्दाखेरि केही एक्सेप्सन केसेसहरू छ, त्यो ध्यान दिएर लेख्नुपर्छ है त। हेर्नुहोस् के के एक्सेप्सन केसेस छ, म त्यो तपाईँले भन्छु। सबभन्दा पहिला यदि तपाईँ हेर्नुहोस्, यदि तपाईँ स्ट्रिङलाई इन्टमा कन्भर्ट गर्नु भइरहेछ भने जुन तपाईँको स्ट्रिङ छ, एक्चुअली स्ट्रिङ के हुन्छ, कोटभित्र जे हामी भ्यालु लेख्छौँ होइन, यो जुन भ्यालु इन्टर्नली जुन भ्यालु छ यो स्ट्रिङमा, त्यो सधैँ इन्टिजर हुनुपर्छ। के छ रे, इन्टिजर हुनुपर्छ राइट। यो एउटा कन्स्ट्रेन्ट छ यहाँ, यो रुल छ कि यो यदि इन्टिजर यहाँ छ, भित्र स्ट्रिङ भित्र इन्टर्नली तपाईँले कुनै इन्टिजर नै दिनुभएछ भने त्यसलाई मजाले इन्टमा कन्भर्ट गर्न मिल्यो। तर यस्तो छैन कि तपाईँ जेनरल स्ट्रिङलाई, सबै जेनरल स्ट्रिङलाई तपाईँ इन्टमा कन्भर्ट गर्न सक्नुहुन्छ भन्ने कुरा फेरि छैन, त्यो ध्यान दिएर बुझ्नु होला। कन्डिसन के भन्छ कि स्ट्रिङ भित्र यदि इन्टर्नली इन्टिजर छ भने मजाले मिल्यो। अब अर्को कन्डिसन के छ, अब तपाईँको यहाँ क्वेसन आउँछ, सर इन्टिजर त हामी डिफरेन्ट नम्बर सिस्टम युज गरेर रिप्रेजेन्ट गर्न सक्छौँ, जस्तै कि डेसिमल, बाइनेरी, अक्टल, हेक्साडेसिमल। अनि हामीलाई सर यो नि थाहा छ कि बाई डिफल्ट पाइथनले डेसिमल युज गर्छ। सर अब तपाईँले इन्टिजर भन्नुभयो, इन्टिजरलाई के म यदि बाइनेरीमा गरेँ, अक्टलमा गरेँ, हेक्साडेसिमलमा गरेँ रिप्रेजेन्ट, तर नि लिन्छ हो? लिँदैन। अर्को रुलले के भन्छ, तपाईँले यो भित्र इन्टिजर त हुनुपर्छ र इन्टिजर मात्र त्यो डेसिमल फर्ममा हुनुपर्छ है त, डेसिमल फर्ममा लेखिएको हुनुपर्छ, डेसिमल फर्ममा लेखिएको हुनुपर्छ। यो कुरो एकदम मजाले बुझ्नु पर्यो। That's all, यति मात्र कहानी छ, बाँकी केही छैन, यति मात्र कहानी छ। ओभरअल कहानी सिद्धियो भने पछाडि हेरौँ त हामी के पढ्यौँ, फ्लोटलाई मिल्छ, मजाले मिल्छ, बुलियनलाई मिल्छ, मजाले मिल्छ, कम्प्लेक्सलाई मिल्छ, यो त मिल्दै मिल्दैन। अर्को स्ट्रिङलाई मिल्छ, मिल्छ, तर त्यही स्ट्रिङलाई मात्र हामी कन्भर्ट गर्न सक्छौँ इन्टिजरमा, जसको इन्टर्नली स्ट्रिङभित्र खासमा इन्टिजर छ र त्यो इन्टिजर नै मात्र डेसिमल फर्ममा रिप्रेजेन्टेड छ, मात्र डेसिमल फर्ममा रिप्रेजेन्टेड छ राइट। यो कुरो तपाईँले सट्ट बुझ्नु पर्यो। यो बाहेक यदि स्ट्रिङमा यो बाहेक अर्को केही छ भने हामी कन्भर्ट गर्न सक्दैनौँ र हामीलाई इरर आउँछ, त्यो कुरो तपाईँले बुझ्नु पर्यो है। यति ओभरअल स्टोरी छ इन्ट बिल्ट इन फङ्सन जुन कि पाइथनमा एभाइलेबल छ त्यसको रिगार्डिङ है त। यो हामी हेऱ्यौँ। अब अर्को फटाफट एकदम पहिला खतम गरौँ, किनभने इन्ट र फ्लोट सिमिलर छ right, not float, float similar छ राइट। अनि त्यो नि खतम गरौँ अनि त्यस पछाडि हामी लाइभ इन्टरप्रेटरमा जाउँला है त। मैले के भने अर्को के छ हामीसँग अरे 2 नम्बरमा के छ, फ्लोट। फ्लोट अब मलाई भन्नुहोस्, सबभन्दा नम्बर 1 पोइन्ट, फ्लोट यो कतिखेर यो टाइप कास्टिङ फङ्सन हामी युज गर्छौँ? जतिखेर हामीलाई कुनै अर्को, इन जेनरल डेफिनेसन के छ, कुनै अर्को डेटा टाइपबाट यदि तपाईँले फ्लोटमा कन्भर्ट गर्नु पर्यो भने यो तपाईँ मजाले युज गर्न सक्नुहुन्छ, राइट। अब अर्को फन्डामेन्टल डेटा टाइप्सहरू हामी अहिलेसम्म के पढेको छौँ त्यो हेरौँ न एक्जाम्पल, अनि मजाले क्लियर हुन्छ। अर्को के छ अरे? इन्ट, के के पढेको छौँ? इन्ट अनि फ्लोट त यो भइहाल्यो, अर्को हाम्रो बुलियन, अर्को हाम्रो कम्प्लेक्स, अर्को हाम्रो एसटिआर, यो छ। के इन्टलाई गर्न मिल्छ? मिल्छ। बुललाई मिल्छ? मिल्छ। कम्प्लेक्सलाई मिल्छ? यो केसमा नि मिल्दैन है, यो केसमा नि मिल्दैन, ध्यान दिनु होला, फ्लोटको केसमा नि मिल्दैन। एसटिआर को केसको हेरौँ त, एसटिआर को केस के हुन्छ? हामी अलरेडी हेरिसकेको छौँ इन्टको, राइट। त्यही सेम कुरो यहाँ हुन्छ, राइट, सेम कुरो यहाँ हुन्छ। अलि मेरो जुन रुल छ अलि लुज भइदिन्छ यहाँ, कसरी हेर्नुहोस् भने पछाडि एउटा कुरो के छ, हो गर्न सक्छौँ तर केही बाउन्ड्री भित्र है त, केही रुल फलो गर्नु पर्यो हामीले। हामी इन्टमा नि यो हेऱ्यौँ भने पछाडि के रे, यो जुन एसटिआर हुन्छ, यो एसटिआर भित्र हेर्नुहोस् त, यो एसटिआर भित्रको जुन भ्यालु छ, राइट, यो जुन भ्यालु छ यो के हुनुपर्छ? इन्टको केसमा हामी मात्र भनिरहेको थियौँ इन्टिजर हुनुपर्छ, तर यो केसमा के भन्नु पर्यो? इन्टिजर भए नि भयो, राइट, र फ्लोट भए नि भयो, राइट। एउटा यो एडिसनल हामीलाई एउटा फ्रिडम यहाँ पायो भने पछाडि इन्टिजर भए नि भयो, फ्लोट भए नि भयो, मजाले हामी त्यस्तो सिनेरियोमा, यस्तो यस्तो सिनेरियोमा यो यस्तो स्ट्रिङलाई नि हामी फ्लोटमा कन्भर्ट गर्न सक्छौँ। अब के कुरो आउँछ तपाईँको मनमा आउँछ, सर के यो केसमा पनि हामी भन्छौँ कि फ्लोट मात्र डेसिमल नम्बर सिस्टममा हुन्छ? यो कुरो, यो क्वेसन तपाईँको इन्डबाट नआउनु पर्ने, किनभने यो अलरेडी हामी पहिल्यै पढ्दा नम्बर सिस्टममा हेरेको छौँ कि फ्लोटको केसमा त नम्बर सिस्टमको कुरै आउँदैन, किनभने फ्लोटलाई हामी पाइथनमा इन्टिजर जस्तै अर्को नम्बर सिस्टममा रिप्रेजेन्ट गर्न सक्दैनौँ। जस्तै कि फ्लोटलाई तपाईँ बाइनरीमा रिप्रेजेन्ट गर्न एलाउ छ? छैन। अक्टलमा छ? छैन। हेक्साडेसिमलमा छ? छैन। त्यो इन्टिजरको लागि मात्र छ है त, त्यही भएर बाँकीको त कुरै हुँदैन। र इन्टिजरको लागि हामी अलरेडी पढिसकेको छौँ कि डेसिमल फर्ममा मात्र प्रेजेन्ट हुनु पर्यो है त, यो कुरो ध्यान दिनु पर्यो। भने पछाडि यदि मैले तपाईँलाई यसरी दिएँ, हेर्नुहोस् त, मैले तपाईँलाई यसरी दिएँ कि सपोज यस is equal to यसरी दिएँ 10, राइट। अब म यहाँ लेख्छु कि प्रिन्ट, सपोज म अब फ्लोट युज गर्छु, प्रिन्ट फ्लोट, अब यसको भित्र लेख्छु यसलाई कन्भर्ट गर्दै फ्लोट, र जे जे कन्भर्ट गरेर दिन्छ त्यो प्रिन्ट भित्र रिटर्न हुन्छ, हामी रिसिभ गर्छौँ, र प्रिन्ट भित्र जे नि हामी यहाँ हुन्छ ठ्याक्क कुनै भ्यालु लेख्यौँ भने सपोज हामीले लेख्यौँ प्रिन्ट 10, अनि मेरो आउटपुट के आउँछ? 10 नै आउँछ। तपाईँले कुनै भित्र प्रिन्ट भित्र दिनुभयो भने त्यही कुरो प्रिन्ट गरिदिन्छ है त्यसले। त्यही भएर यो म तपाईँले लाइभ इन्टरप्रेटरमा नै हामी हेरौँला, तर यो ध्यान गर्नुहोस् यसले जे रिटर्न गर्छ त्यो प्रिन्ट भित्र आउँछ र प्रिन्टले त्यसलाई प्रिन्ट गरिदिन्छ, ठिक छ। अब फ्लोट यस हेरौँ त, यो त हामी फ्लोट युज गरेको छौँ, तर यो यस भित्र के छ? यो इन्टिजर छ। सर इन्टिजर छ, यो फ्लोटमा मिल्छ? मजाले मिल्छ, कन्फ्युज नहुनु होला। इन्टिजरमा त इन्टले मिल्छ मिल्छ, त्यो हामी अलरेडी पढिसकेको छौँ, तर फ्लोटमा नि मिल्छ। यसको आउटपुट के आइदिन्छ भन्नुहोस् त? यसलाई मजाले यो इन्टिजरलाई नै बुझ्छौ कि यसलाई त म फ्लोटमा कन्भर्ट गर्न सक्छु, अनि के आइदिन्छ? 10.0 है त, ध्यान दिनु होला। यदि तपाईँले सपोज 10.25 दिनुभयो है स्ट्रिङ भित्र, अनि फ्लोट युज गरेर यसलाई फ्लोट युज गरेर कन्भर्ट गर्न सक्नुहुन्छ। सपोज मेरो यो यसमा छ, के कन्भर्ट गर्न मिल्छ? मजाले मिल्छ। अनि आउटपुट के आइदिन्छ? सिम्पल 10.25, किनभने यो केसमा त केही कन्फ्युजनै छैन, यो मेरो अलरेडी फ्लोट छ तर स्ट्रिङ भित्र छ, यो फ्लोट युज गर्ने भने यसलाई फ्लोटैमा कन्भर्ट गरिदिन्छ। तर यहाँ धेरै स्टुडेन्टहरू कन्फ्युज भएको हुन्छ, सर फ्लोटको केसमा के इन्टिजर भित्र भयो भने नि स्ट्रिङको हामी कन्भर्ट गर्न मिल्छ? मजाले मिल्छ है त, किनभने इन्टिजरलाई नि सपोज मैले भने 5लाई फ्लोटमा कन्भर्ट गर्नु त यसको के भनिन्छ? 5.0, राइट। त्यही भएर मजाले मिल्छ। यो कुरो तपाईँ ध्यान दिएर बुझ्नु होला र हामी जे जे पढ्छौँ त्यो त अभियसली हामी प्र्याक्टिकल अहिले एकछिनमै हेरिदिइहाल्छौँ है त। ल अब स्टार्ट गरौँ है त। सपोज मैले एउटा भ्यारिएबल लिएँ, सबभन्दा पहिला त हामी के प्र्याक्टिस गरौँ रे, म यहाँ कमेन्टमा लेख्छु, सबभन्दा पहिला हामी 1 नम्बरमा इन्ट प्र्याक्टिस गरौँ जुन हामी हेऱ्यौँ है त। ल अब फ्लोटबाट के इन्टमा मिल्छ? सरले भन्नुभयो मिल्छ। ल प्र्याक्टिस गरौँ। सपोज मैले एउटा फ्लोटमा भ्यालु लिएँ के रे 10.25 लिएँ। ल यसलाई म कन्भर्ट गरिदिन्छु, म प्रिन्ट भित्रै लेखिदिन्छु। हेर्नुहोस् त, म भन्छु ए इन्ट त यफलाई कन्भर्ट गर्दा बाबु यसरी भने है त। अब यसले के गर्छ, जे यफमा के छ 10.25लाई इन्टिजरमा यसले कन्भर्ट गरेर यसले एउटा भ्यालु रिटर्न गर्छ र प्रिन्टले हाम्रो के गर्छ, रिटर्न भएको भ्यालु यदि हामी प्रिन्ट भित्र दिने हो भने प्रिन्टले सिम्पली त्यसलाई प्रिन्ट गरिदिन्छ। त्यो कन्सेप्ट छ, राइट। भन्नाले यदि यसलाई एकदम सरल भाषामा तपाईँले बुझाउने हो भने सपोज म यसलाई कमेन्ट गरेँ, म यहाँ भन्छु ए प्रिन्ट, तँलाई म कुनै स्ट्रिङ दिँदैन, तँलाई म कुनै मेसेज दिँदैन, त 10 प्रिन्ट गर् त बाबु। यसले गर्छ, हेर्नुहोस् त मजाले गर्यो 10 हो। भने पछाडि हामी केही प्रिन्ट भित्र भ्यालु नि दियौँ भने सिम्पली त्यसले त्यो प्रिन्ट गरिदिन्छ। ओके सर यो बुझ्यौँ, ठिक छ, नबुझ्ने कुरै छैन नि। ल अब यसलाई अनकमेन्ट गरौँ।
मैले अनकमेन्ट गरेँ। अब म के भन्छु, यो यसलाई मलाई इन्टिजरमा कन्भर्ट गर्दै हेर्नुहोस् त, यो त डेसिमल भएको फ्लोट छ, यसको इन्टिजर के हुन्छ? 10 हुन्छ। हेरौँ त हाम्रो रिजल्ट आउँछ, के आयो? 10। हेर्नुहोस् 10। ओके डन सर, यो बुझियो, राइट, ओके डन, यो हामी बुझ्यौँ। म अब यसलाई कमेन्ट गरिदिन्छु। भने पछाडि यो हामी हेऱ्यौँ कि ठिक छ, फ्लोटबाट इन्टिजरमा मिल्यो। अब हामी हेरौँ बुलियनबाट मिल्छ। भने पछाडि म यहाँ यस्तो लेख्छु, हेर्नुहोस्, सपोज लेख्छु b is equal to true, right, true false boolean values हुन्छ। अब म के गर्छु, यसलाई कन्भर्ट गर्दा इन्टिजरमा भनेर म यहाँ पास गरिदिन्छु। अब हेर्नुहोस्, तपाईँ सबलाई थाहा छ कम्प्युटर साइन्समा ट्रु र फल्स बुलियन भ्यालुलाई इन्टरनली, राइट, के ट्रिट गरिन्छ? ट्रुलाई 1, फल्सलाई 0। भने पछाडि अब 1 र 0 त भाइ यो हाम्रो इन्टिजर भ्यालु नै छ, कन्भर्ट गर्न मिल्यो, मजाले मिल्छ। अब हेरौँ त आउटपुट 1 आयो, ट्रु भनेको 1 आयो। अनि के हामी फल्सलाई नै गर्न मिल्छ? मजाले मिल्छ। अनि पो हामीले थ्योरीमा हेऱ्यौँ कि बुलियनलाई इन्टिजरमा कन्भर्ट गर्न मिल्छ, 0 आयो। ओके डन, यो नि तपाईँहरूले बुझ्नु भएको होला भनेर म आशा गर्दछु। म कमेन्ट यहाँ गरिदिइरहेछु ताकि तपाईँ भिडियो पज गरेर एनी टाइम आफ्नो नोट, आफ्नो प्र्याक्टिस प्रिपेयर गर्न सक्नुहुन्छ है त। यो भयो। अब हामी आम स्ट्रिङको केसमा, स्ट्रिङको केसमा भन्दा पनि कम्प्लेक्स हेरौँ। हामी त डाइरेक्ट कम्प्लेक्समा भनेको थियौँ कि मिल्दैन सर। ओके हेरौँ न त गरेर एउटा कम्प्लेक्स हामी कसरी दिन्छौँ, यो तपाईँले अब थाहा छ, थाहा छैन भने it means तपाईँ राम्ररी पछाडि पढेको कन्सेप्टहरू प्र्याक्टिस गर्नु भइरहेछ छैन, अनि मात्र तपाईँ बिर्सिनु भइरहेछ। So bad, go and practice, ठिक छ। यो मेरो एउटा कम्प्लेक्स भयो। अब यसलाई कन्भर्ट गरौँ त, म भन्छु ओए इन्ट कन्भर्ट गर्दै त बाबु सीलाई। अब हेरौँ त कन्भर्ट गर्छ, गर्दैन, इस्यु आयो है त। त्यही भएर ध्यान दिनुपर्छ है त, यो तपाईँले एक्सेप्सन केस ध्यान दिनु पर्यो। ओके डन, यो नि हामी हेऱ्यौँ। अब हामी स्ट्रिङको केसमा, म यहाँ लेख्छु स्ट्रिङको केसमा सपोज एउटा स्ट्रिङ एक्जाम्पल लिएँ। सपोज म स्ट्रिङमा लेखेँ पाइथन, पाइथन स्ट्रिङमा लेखेँ। म अब यसलाई भन्छु ओए प्रिन्ट त आफ्नो भित्र बाबु योले जे दिन्छ त्यो प्रिन्ट गर्छ। अनि म इन्टलाई भने यसलाई इन्टिजरमा कन्भर्ट गर। अब हामी हेर्नुहोस् यो भित्र के छ भन्नुहोस् त, स्ट्रिङ भित्र के छ? यो त स्ट्रिङ छ किनभने कोट भित्र लेखेको छौँ। अब डिफ्रेन्ट कोट हामी युज गर्न सक्छौँ। यो कहानी त तपाईँले एकदम डिटेलमा थाहा छ, ठिक छ। अब मैले के भनेको थिएँ, हामी पढ्दा थ्योरीमा के पढेको थियौँ कि सर भित्र इन्टिजर भ्यालु मात्र एलाउ छ, तर के यो इन्टिजर छ? यो त हामीले सट्ट स्ट्रिङ दियौँ नि त, यो मिल्छ? मिल्दैन। हेरौँ त मैले भनेको कुरा सही छ, मिलेन। त्यही भएर ध्यान दिनु पर्यो। यो कहिले नि स्ट्रिङ यसले त बुझ्दै बुझ्दैन नि। अब पाइथनको रेस्पेक्टिभ इन्टिजर के हुन्छ त? तपाईँ आफै एउटा कमन सेन्स लगाएर सोच्नुहोस् न। हामी टाइप कास्टिङमा के गरिरहेछौँ कि कुनै अर्को डेटा टाइपलाई अर्को डेटा टाइपमा कन्भर्ट गरिदिन्छौँ, तर हुने केही मिनिङफुल त हुनु पर्यो नि त्यो कन्भर्जन। यो केसमा के मिनिङफुल हुन्छ? त्यही भएर हुँदैन, राइट। हामी इस्यु दियौँ, राइट, यो बुझ्यौँ। अब के छ रे, अब हामीले के पढेको थियौँ कि इन्टिजर भ्यालु हुनु पर्यो। ओके इन्टिजर, एउटा अझै एक्सेप्सन हेरौँ त। सपोज मैले यहाँ लेखिदिएँ 10.25, यसरी लेखेँ 10.25। अब भन्नुहोस् त के इन्टिजर भ्यालु छ? छैन, फ्लोट भ्यालु छ। हो कि होइन? फ्लोट भ्यालु छ। र हाम्रो यो इन्टमा के भन्छ कि इन्टिजर भ्यालु मात्र हुनु पर्यो है त, इन्टिजर भ्यालु मात्र हुनु पर्यो, त्यो नि डेसिमल फर्ममा। बाई डिफल्ट हामी यहाँ यदि केही लेखिरहेको छैनौँ भने त डेसिमलमै दिइरहेछौँ भन्ने कुरो हामीलाई थाहा छ, किनभने पाइथनमा बाई डिफल्ट कुन नम्बर सिस्टम फलो हुन्छ? डेसिमल, त्यो कुरो हामीलाई थाहा छ। ल हेरौँ त के यो मिल्छ? के आयो? इस्यु आयो, मिलेन। अब हामी इन्टिजर भ्यालु दिएर हेरौँ त के 10 मिल्छ? यो हेर्नुहोस् 10 दिइरहेछौँ तर ओभरअल के छ? स्ट्रिङ, ध्यान गर्नु होला है त। अब हेर्नुहोस् त यहाँ के आयो? 10। धेरै धेरै स्टुडेन्टको यहाँ हुन्छ सर तपाईँ 10लाई 10 के कन्भर्ट गर्नु भइरहेछ, यहाँ नि 10 छ, यहाँ नि 10 आयो। हेर्नुहोस् यो जुन मेरो 10 छ त्यो त स्ट्रिङ डेटा टाइप भयो होइन, र यो यहाँ जुन कन्भर्ट गरिरहेछु त्यो मेरो इन्टिजर भयो। त्यो कुरो त अब तपाईँले नबुझ्ने कुरै हुँदैन यदि तपाईँले सबै लेक्चरहरू हेर्नुभएको छ भने। ओके ठिक छ, यो हामी बुझ्यौँ। अब मैले के भनेको थिएँ, सपोज म यो 10लाई हामी कसरी लेख्न सक्छौँ रे? हेर्नुहोस् त 10 को त छोडौँ, इजी लेखौँ न, सपोज 1 1, राइट। अब मलाई भन्नु यो 1 1 भनेको 3 छ, यो मैले के लेखेँ यहाँ, ओ होइन सरी, यहाँ हामीले के लेख्नुपर्छ 0 बी भनेको हामी बाइनेरी फर्मलाई बाइनेरी फर्ममा कुनै इन्टिजरलाई रिप्रेजेन्ट गरिरहेछौँ भन्ने हामी पाइथनलाई बताइरहेछौँ। यसरी 0 बी लेखेर बताउँछौँ। यो कहानी नै हामी एकदम मजाले पढिसकेको छौँ लास्ट लेक्चर्सहरूमा है त। अब 1 1 यो भन्नु त यो त मैले बाइनेरीमा लेखेँ, तर यो बाइनेरीको रेस्पेक्टिभ डेसिमल नम्बर कुन छ? 3 है त। यो तपाईँले थाहा छ 3 छ, ठिक छ। 3 छ भने यो त इन्टरनली 3 नै छ के त 3लाई म इन्टिजरमा कन्भर्ट गर्न सक्दैन। 3 यो स्ट्रिङ भित्र लेख्ने हो भने खासमा यो बाइनेरीमा लेख्यौँ, तर हुन त यो 3 नै छ स्ट्रिङ भित्र, राइट। मिल्दैन सर? मिल्दैन, किनभने हामी पढ्यौँ कि यो रुल छ मात्र डेसिमल फर्ममा लेखेको हुनु पर्यो, तपाईँ अर्को बाइनेरी अक्टल हेक्सामा लेख्न मिल्दैन हामीले है त। रन गरेर हेरौँ, इस्यु आएन, राइट, इस्यु आयो मजाले, त्यो हामी बुझ्यौँ कि एलाउड छैन, ठिक छ। ल अब यही कुरालाई तपाईँ अक्टलमा म 0 ओ लेख्छु के मिल्छ? मिल्दैन, अभियसली हामीलाई थाहा छ। म यहाँ हेक्साडेसिमलको यक्स लेखिदिन्छु के मिल्छ? मिल्दैन, हामीलाई थाहा छ। भने पछाडि यो केही रुल्सहरू तपाईँहरूलाई ध्यान गर्नुपर्ने छ है त। ल यो हामी पढ्यौँ। अर्को तपाईँले म अब सबै कन्डिसन हेरिसक्यौँ, तर तपाईँले प्र्याक्टिस गर्नको लागि तपाईँको लागि एउटा क्वेसन है त। सपोज मैले यस्तो केही लेखेँ, P is equal to यसरी लेखिदिएँ। हेर्नुहोस् त, म यो ट्रुलाई स्ट्रिङ भित्र लेखेँ म भने अब यसलाई कन्भर्ट गरेर हेर्नुहोस् त यो मिल्छ। इन्टिजरमा यसलाई कन्भर्ट गर्नुहोस् त, सपोज पी छ, पी यसलाई कन्भर्ट गर्नुहोस् त के यो मिल्छ? अब तपाईँ हेर्नुहोस् है, यो ट्रु मात्र बुलियन छैन, स्ट्रिङ भित्र मैले लेखेको छु, सरी स्ट्रिङ भित्र मैले लेखेको छु, त्यही भएर ध्यान गरेर त यो मिल्छ। तपाईँ मध्ये धेरैजना एकदम मजाले सार्प माइन्ड युज गर्नुहुन्छ कि सर ट्रु भनेको त पछाडि वानै ट्रिट हुन्छ, अब यो त वानै भयो, तर वानलाई अब मजाले कन्भर्ट गरिदिइहाल्छ नि इन्टिजरमा, अनि मेरो एन्सर 1 आउँछ होइन। तपाईँहरूमध्ये धेरैजना यस्तो सोच्नु भइरहेको होला, तर यो जसले सोच्नु भइरहेछ त्यो गल्ती हुनुहुन्छ, किनभने मैले बारम्बार त्यो हिसाबले त यो नै चल्नु पर्ने, किनभने इन्टरनली त यो खासमा डेसिमलमा 3 छ, हो कि होइन? त्यही भएर धेरै सार्प दिमाग नै लाउन आवश्यक छैन। रुल्स are rules, right? भने पछाडि के भनिन्छ, स्ट्रिङ भित्र मात्र इन्टिजर हुनुपर्छ, त्यो नि डेसिमल फर्ममा। भाइ यो इन्टिजर छँदै छैन, यसको भित्र के छ, इन्टरनल के छ, त्यो कुरो छोडौँ, राइट? त्यही भएर यो यस्तो नि तपाईँ लेख्न मिल्दैन, राइट? यसलाई रन गरेर हेरौँ, इस्यु आउँछ, राइट? ध्यान दिनु होला है त, यस्तो कसैले झुक्याउन खोज्यो भने हाम्रो एकदम each and every fundamental clear हुनुपर्छ। डन, यसलाई नि म कमेन्ट गरिदिन्छु, ठिक छ। अब हामी यो पढिसक्यौँ, इन्टको प्र्याक्टिस नि हेरिसक्यौँ, अब फ्लोटको प्र्याक्टिस गरौँ त एकचोटि। सपोज म यहाँ लेखिदिन्छु टूमा फ्लोट, अब प्र्याक्टिस गरौँ है त फ्लोट। ल फ्लोट, सबभन्दा पहिला हामी फ्लोटमा के गरौँ, अब फ्लोटलाई के इन्टिजरलाई फ्लोटमा मिल्छ, हेरौँ न मजाले मिल्छ, हामी त पढेको छौँ, मिल्छ। भने पछाडि म यसरी लेख्छु, suppose I is equal to मैले लेखेँ, सपोज लेखेँ 10 है त। अब म यहाँ लेख्छु प्रिन्ट फ्लोट, यसलाई कन्भर्ट गर्दा आईलाई यसरी भन्ने कुरा दिएँ। अब मलाई भन्नु त के यो मिल्छ? मजाले मिल्छ, हामी त थ्योरीमा पढ्यौँ, मिल्छ, केही समस्या हुँदैन सर। तर यो 10 को फ्लोट के हुन्छ होला सर भनेर तपाईँको क्वेसन हुन्छ है त। 10 इन्टिजर भयो विथआउट डेसिमल। अब सोच्नुहोस् त यसको फ्लोट के हुन्छ, केही डेसिमल छैन भने 10.0 गरिदिन्छ है त, त्यो फ्लोटमा कन्भर्ट गरिदिन्छ। हेरौँ त, रन गरौँ त, के आयो 10.0 भने पछाडि तपाईँ इन्टिजरलाई फ्लोटमा मजाले कन्भर्ट गर्न मिल्यो। ओके डन भने पछाडि सर यो हामी बुझ्यौँ, नाइस। अब हामी कुन बुलियनमा जाउँ ल। सपोज बुलियनको त हामी माथि लेखेको छौँ होइन, ल यसैलाई म कपी गर्छु, तल लिएर आएँ, हेरौँ त बुलियन। अब म यहाँ इन्ट नलेखेर हामी अहिले के प्र्याक्टिस गरिरहेछौँ, फ्लोट, फ्लोट, राइट, फ्लोट। अब हेर्नुहोस् त बुलियनको यस्तो 0 छ, इन्टिजरले 0 दियो, तर फ्लोटको केसमा 0लाई के बनाइदिन्छ, 0.0 मजाले मिल्छ। हेर्नुहोस् त 0.0 मिल्यो है त। यति मात्र होइन, यहाँ हामी गएर यदि ट्रु दियौँ भने यसलाई हेरौँ त रन गरेर के दियो, 1.0 भने पछाडि मात्र फ्लोटमा डेसिमल आइदिन्छ। कुरा त्यो छ, त्यो हामीले बुझ्नु पर्यो। ओके सर यो नि हामी बुझ्यौँ, ठिक छ। अब हामी कम्प्लेक्सको केसमा हेरेको थियौँ, इन्टिजर जस्तै यसमा नि एक्सेप्सन केस छ कि तपाईँ कम्प्लेक्सलाई फ्लोटमा कन्भर्ट गर्न सक्नु हुँदैन भने पछाडि हेरौँ त, म यसैलाई कपी गरिदिन्छु, माथि हामी लेखेको थियौँ राइट। यहाँ गएर सीलाई यही रहन दिउँ, यहाँ हामी के गरौँ, यसलाई हामी फ्लोट गरिदिउँ। अब हेरौँ त के मिल्छ, अभियसली मिल्दैन, हामीलाई थाहा छ मिल्दैन, त्यही हेऱ्यौँ राइट। ओके, तर हेर्नुहोस् तपाईँले के लाग्छ, अल्छी लाग्न सक्छ, ए मिल्दैन थाहा छ के प्र्याक्टिस गर्नु भन्ने कुरा आउँछ। Don't be lazy, don't be lazy. यो तपाईँको भनिरहेछु म क्यारियरको सवाल छ, each and every point practice गर्नुहोस्, किनभने एउटै कुरो 10 चोटि हाम्रो ब्रेनै त्यस्तो बनाइएको छ, जति प्र्याक्टिस गर्छौँ, जति त्यो कुरोलाई हेरिरहन्छौँ त्यति हामी स्ट्रङ हुन्छौँ, राइट, त्यति बेरसम्म याद हुन्छ हामीलाई। त्यही भएर जस्ट प्लिज यो कुरा मेरो फलो गर्नुहोस् है त। ल म यसलाई अब बन्द गरेँ। अब हाम्रो के छ अरे, अब हाम्रो ब्युटिफुल कन्सेप्ट छ स्ट्रिङको केसमा। सर स्ट्रिङ भने पछाडि इन्टिजर जस्तै सबको कहानी भयो, तर यो केसमा त्यहाँ इन्टिजर थियो, यहाँ फ्लोट भयो, भ्यालुज भयो भने पछाडि हेर्नुहोस् त म यहाँ के अरे कहाँ छ, सपोज आफैले लेखौँ न केही, ल यस is equal to यस्तो म गरिदिएँ, हेर्नुहोस् त 10.25 यो छ मेरो। अब म के यसलाई फ्लोटमा कन्भर्ट गर्न सक्छु यो केसमा, हेर्नुहोस् त फ्लोटलाई म यस, अब हेर्नुहोस् त 10.25 छ राइट, सरी यो त स्ट्रिङै बनाएन भने हामी फ्लोटलाई त के गर्नु फ्लोटमा कन्भर्ट, त्यो आफै फ्लोट छ, यसलाई स्ट्रिङभित्र लेखेँ। अब स्ट्रिङभित्र म यहाँ फ्लोट लेखेँ, के फ्लोट यसरी लेखे पछाडि फ्लोटमा मिल्छ, मजाले मिल्छ। अब यही कुरो इन्टिजर यहाँ लेखेर मिल्थ्यो, मिल्दैन थियो, किनभने इन्टिजरमा यहाँ इन्टिजर भ्यालु मात्र हुनुपर्छ, तर फ्लोटमा के छ तपाईँ फ्लोट नै लेख्न सक्नुभयो राइट। अब म यसलाई रन गर्ने हो भने के हुन्छ, 10.25 मजाले भयो। अब तर यही केसमा म इन्ट लेखेँ भने हुन्छ, हेर्नुहोस् त म इन्ट लेखेँ भने हुन्छ, हुँदैन, किनभने मलाई थाहा छ यो इन्टको केसमा इन्टिजर मात्र हुनुपर्छ है त। हेर्नुहोस् इन्टको केसमा इन्टिजर मात्र हुनुपर्छ, हेऱ्यौँ हामीले है, त्यो कुरो ध्यान दिनु पर्यो राइट। ओके, अब धेरैको क्वेसन होला कि सर यो मेरो 10 छ र म यसलाई फ्लोटमा कन्भर्ट गर्न मिल्छ? मजाले मिल्छ भाइ, हामीलाई थाहा छ यो 10 छ, मेरो इन्टिजर भ्यालु छ, तर यसलाई फ्लोटमा कन्भर्ट गर्ने हो भने यो 10 के भइदिन्छ भन्नुहोस् त, यो एउटा मेरो इन्टिजर भ्यालु छ, हेर्नुहोस् के भइदिन्छ 10.0 राइट। भने पछाडि यो त हामी अलरेडी माथि नै पढ्यौँ, भने पछाडि 10लाई फ्लोटमा त हामी मजाले कन्भर्ट गर्न सक्छौँ, भने पछाडि यसको गर्ने हो भने 10.0 भइदिन्छ। सर यो गऱ्यौँ भने पछाडि तपाईँ यहाँ जेनरलाइज गर्न सक्नुहुन्छ कि फ्लोटको केसमा स्ट्रिङभित्र इन्टिजर भ्यालु होस् अथवा कुन भ्यालु होस् रे, भने पछाडि फ्लोट भ्यालु हुन्छ, राइट? त्यो तपाईँ लेख्न, त्यसलाई मजाले तपाईँ फ्लोटमा कन्भर्ट गर्न मिल्छ भन्ने कुरो हामी बुझ्यौँ। तर इन्टिजरको केसमा यहाँ इन्टिजर मात्र हुनुपर्छ, फ्लोट भ्यालु हुन सक्दैन है त, किनभने त्यसले रिजल्भै गर्न सक्दैन, तर फ्लोटले दुवैले रिजल्भ गर्न सक्छ। यो कुरो हामीले बुझिराख्नु पर्यो, ठिक छ? Okay, done. यो हामी यहाँ हेऱ्यौँ, म यसलाई नि अब कमेन्ट गरिदिन्छु। ल, अझै प्र्याक्टिस गरौँ त। अझै सपोज तपाईँको मनमा मैले यसरी केही दिएँ, हेर्नुहोस् त, मैले लेखेँ 0 बी, यसरी लेखेँ 1 1, यसरी लेखिदिएँ है त, 1 1। यो मैले खासमा इन्टिजर दिएको छु, तर यो तपाईँले हेर्नुभयो माथि जस्तो कुरो के यो मिल्छ? मिल्दैन। फ्लोटको केसमा यहाँ तपाईँ इन्टिजर र फ्लोट भ्यालुज इन्टरनली लेख्नु पर्यो, त्यो अर्को नम्बर र अभियसली तपाईँ अर्को नम्बर सिस्टममा त लेख्नु नै एलाउ छैन हामीलाई, राइट? किनभने हामी अगाडि नै हेरेको थियौँ इन्टिजरको केसमा गर्ने हो भने के आउँछ हाम्रो, यसो आउँछ, आयो, राइट? भने पछाडि यो कुरा हेऱ्यौँ र मलाई भन्नु त यसरी के म लेख्न सक्छु? फ्लोटलाई कुनै पनि फ्लोट भ्यालुलाई के म बाइनेरी, अक्टल अथवा हेक्साडेसिमल फर्ममा लेख्न सक्छु? सक्दैन, यो एलाउ नै छैन। यो त हामी नम्बर सिस्टम पढ्दाखेरि नै हेरेको थियौँ है त। यो कुरो I believe तपाईँहरूलाई ध्यान छ। ठिक छ, that's all. I believe यो कन्सेप्ट तपाईँले एकदम क्लियर छ, केही डाउट छैन, यति मात्र छ, केही प्र्याक्टिस गर्न रिमेनिङ छ? छैन। Okay, done. So आजको लेक्चरमा हामी यति नै राखौँ, यति नै प्र्याक्टिस गरौँ। नेक्स्ट लेक्चरमा फेरि रिमेनिङ जुन बिल्ट इन फङ्सन्सहरू छ टाइप कास्टिङ गर्नको लागि त्यो हामी हेर्छौँ र त्यो हामी बुझ्छौँ है त। ल, वेट, भिडियो इन्ड गर्नुभन्दा पहिला एज युजुअल यदि तपाईँले अहिलेसम्म मेरो च्यानल कोड एआई टेक्नोलोजिज सब्सक्राइब गर्नुभएको छैन भने सो ब्याड, प्लिज गएर सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र आफ्नो फ्रेन्ड सर्कलमा सेयर गर्नुहोस्, ताकि जति यो एकदम डिटेल्ड कन्सेप्ट्सहरू म यहाँ सरल भाषामा बुझाइरहेको छु यो सबै मेरो लभेबल नेप्लिज ब्रदर्स एन्ड सिस्टर्ससम्म पुगोस् र उनी आफ्नो क्यारियरमा कोडिङ गर्न सकोस् र डेभलपमेन्टतिर आफ्नो क्यारियर एज अ डेभलपर बनाउन सकोस् है त। मेरो यो सानो ड्रिम छ, त्यही भएर तपाईँले सेयर गरिदिनु भयो भने अभियसली यो पुरा हुन सक्छ। That's all from my end. फेरि नेक्स्ट लेक्चरमा भेटौँ। Till then take care, have a good day, bye bye.